Guys, welcome back to my new vlog. अहिले चाहिँ म यहाँ डगलाई वाकिङ लाँदैछु, हेर्नु होला। यसलाई चाहिँ वाकिङ लाँदैछु अहिले बिहान बिहान है। आज चाहिँ यसको है घुमाइ हुँदैछ आज योसित वाकिङ है त। तर यसले बहुत तान्छ अब। जैन यता हिँड, यता हिँड। यो चाहिँ लडाइँ परिहाल्नु भन्छ हो। उहाँको सेतो कुकुर छ, त्यससित लडाइँ परिहाल्छ। कता गएको? यता आइज, यता यता जाउँ न, मुनि जाउँ, यता यहीँ आइज। ए हुँदैछ तानेको, खतरा तान्छ यसले चाहिँ। के भयो? हँ, के भयो? खोइ त्यहाँ जानु हुँदैन। त्यो सेतोलाई देखेर चाहिँ सानोमा यसलाई वाकिङ गर्दाखेरि त्यसले यसलाई टोकेको थियो नि त कि, कुकुरहरूलाई त्यस्तो याद हुँदो रहेछ। यो चाहिँ ठुलो हो नि त, उयो चाहिँ सेतो चाहिँ योभन्दा। ओइ घर जाउँ, इन घर इन घर इन इन यता इन यता घर इन आइज, घर इन आइज, घर इन जाउँ आइज, छिटो घर इन आइज आइज। मान्दैन यो, बाहिर घुम्नु पायो भने चाहिँ मान्दैन यो। आइज ए के भएको यो? ए ओके नमानेको घुम्नु पायो भने भइगयो नि यसलाई। लु यसको वाकिङ पनि भयो अब। आइज छिटो। बिहानको अब यसको आज वाकिङ बाहिर छोड्यो भने चाहिँ यो लडाइँ परिहाल्छ नि त। अझ बाहिर कुकुरहरू पुरा छ हो, लडाइँ परिदिइहाल्छ। अब अर्को जग्गा देखाउँछु तपाईँहरूलाई। ल म चाहिँ एकछिन बाहिर जाँदैछु, बाहिर काम छ मेरो। आज बिहानै बिहानै टुर भयो मेरो चाहिँ। म चाहिँ अब बडी कभर निकाल्छु गाडीको, बाइकको छोप्नुपर्छ है यसरी, नभए त कोरिदिइहाल्छ। उयो यो स्कुटीमा पनि पहिला कोरेर नानीहरूले यसको पनि स्याम्पू वास भइहाल्यो, हिजो लगेको थिएँ। एक्टिभालाई पनि कभर चाहिँ अब यहाँ राख्नुपर्छ कुनामा, पुरा मैला भएछ चेप पनि। यहाँ मुनि बस्ने आन्टीहरूले सफा गर्दैन नि त चेपमा। अब चाहिँ यस्तो अब स्टार्ट गऱ्यो, लु लाग्दिउँ है। मेरो चाहिँ आज बिहान अलिकति काम छ, त्यसले जाँदैछु। यस्तो गल्ली छ यहाँ चाहिँ, पानीले चाहिँ रोड साह्रै नै मैला हुन्छ। आज पानी आउने दिन त होइन यहाँ त पिएचईको, किन हप्तामा दुईपल्ट पानी छोड्छ नि त यहाँनिर। आफ्नो घर अगाडि सफा भयो भने भइगयो, अरू जेसुकै होस् आफ्नो बरेन्डा सफा गर्छ, यत्तिकै मैला रोडमा पुरा पानी बगेर आउँछ हो, घिनलाग्दो भइरहेको छ। ए नानीहरू अब स्कुल जानु तयार भयो, निस्क्यो नानीहरू। यिनीहरूको अब बस आउँछ, कोही साइकलमा जाने साइकलमा जान्छ, साइकलमा जानु पनि हेलमेट चाहिन्छ यहाँ त, किनभने यो आर्मी गेटदेखि उता गल्फ कोर्स छ, त्यहाँनिर चाहिँ त्यो गल्फको त्यो बलले भेट्छ भनेर चाहिँ साइकलमा पनि हेलमेट लाउनुपर्छ हो। साइकल गर्नेहरूले पनि हेलमेट चाहिँ जरुरी छ यहाँ चाहिँ नानीहरूलाई, नभए चाहिँ दिँदैन, गेटबाट एन्ट्री हुनु पाउँदैन। बिहानको चिसो हावा खाँदै है हिँड्नु मजा आउँछ। वाकिङै नगरे पनि बाइकमा हिँडे पनि चिसो हावा लाग्छ, फ्रेस हावा बिहानको चाहिँ। यहाँबाट राइट लिन्छु है।
गुड मर्निङ, गुड मर्निङ भैया। यहाँ हाम्रो भाइले पानी हाल्दो रहेछ। गुड मर्निङ भाइ। हाँसमा घाँस पलाइसकेछ होला। ल भाइ भेटौँ। यहाँ सबै है चिनाजाना छ यहाँनिर चाहिँ। मलाई त सेटिस लाग्छ बिहान नै हिँड्नु चाहिँ, चिसो हावा है, नेचुरल हावा भेटाउँछ। म चाहिँ आइपुगेँ यहाँनिर है। म चाहिँ है यहाँनिर भाइ बिमार छ कि, भाइ बिमार छ अरे, अब हेर्न जान्छु के भएको रहेछ। अब यहाँ देखाउँछु तपाईँहरूलाई है, भाइ बिमार छ के भएको नि, अब सोधौँ न हालखबर के भएछ। भाइ चाहिँ यहाँ बस्छ है सरहरूकोमा, यहाँ बसेर काम गर्छ भाइले चाहिँ। अब बिमार भएको छ अरे, भयो अरे 2-3 दिन। अब हेरौँ न हालखबर सोधौँ भाइको कस्तो रहेछ। उज्जवल, ओ भाइ छैन क्या हो भाइ? ए छैन, बिमारी त के हो, निको भएर पनि कतातिर लाग्यो, भित्र गएको होला सरहरूकोमा। यहाँ चाहिँ दामी दामी छ है सिनेरी पनि, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ यो भाइले है सबै स्याहारेको बोन छ है। सालमा एकपल्ट चाहिँ पुरा माटो चेन्ज गर्छ यसको है, नयाँ माटो हाल्छ, हेर्नु होला। गौतम बुद्ध। भाइले चाहिँ प्लान्टहरू चाहिँ सेट्टै सेट्टै राखेको रहेछ, हेर्न सक्नुहुन्छ यस। लु भाइ चाहिँ माथि रहेछ, ऊ बिमारी मान्छे निको भएछ, ठिक भयो अन्त? के खायो दबाई, कुन चाहिँ खायो सरहरूले? ए अहिले चाहिँ के काम चल्दैछ क्या हो? ठिकै छ, ठिकै छ। हाँ? ए ल ल ल। भाइलाई चाहिँ हालखबर सोध्नु गएको थिएँ, भाइ चाहिँ ठिक भएछ, सरहरूले दबाई दिएर चाहिँ है निको भएछ, राम्रै भयो है, काम गर्दो रहेछ, ठिकै छ। अब भाइ पनि कामतिर लागेछ, म पनि अब कामतिर लागौँ। लु म चाहिँ बिहानको कामहरू सकेर पनि आएर पनि घरमा है नुहाइधुवाइ गरेर अब चाहिँ म आफ्नो ड्युटीतिर निक्लेको है। तपाईँलाई बाटोमा एक दुईवटा त्यही देखाउँछु है, मोटो भ्लगिङ जस्तै हेर्नु होला। लु है म चाहिँ अब आफ्नो ड्युटीतिर लागेँ। बाटो चाहिँ बिहान गएको बाटै हो यो होइन, त्यही बाटो भएर चाहिँ म ड्युटी पनि जानुपर्छ आफ्नो। अघि चाहिँ यहाँबाट लेफ्ट लिएको थिएँ बिहान जाँदा चाहिँ, अब यहाँबाट राइट। यहाँ दिदी जानु हुँदो रहेछ। यस्तो टर्निङमा चाहिँ फुत फुत आउँछ नि त यहाँ चाहिँ टु विलरहरू हो, यहाँकोहरू चाहिँ एकदमै बदमास छ। यो बाइक चलाउनेहरू चाहिँ एकदमै ठिकसँगले चलाउँदैन यहाँ चाहिँ। अहिले ट्याक्कै हिर्काइदियो भने फेरि उल्टा उनीहरूले नै अब उनीहरूकै जित हुन्छ यहाँ चाहिँ, ठुलो कुरा उनीहरूकै हुन्छ हो। त्योभन्दा आफू नै जोगेको राम्रो। यस्तो यो गल्लीतिर चाहिँ बस्ती एरिया हो कि फेरि लफडा भइहाल्छ यहाँ चाहिँ। अब यहाँबाट चाहिँ मेन रोड लेफ्ट लियो भने चाहिँ मेरो ड्युटी पुग्छु म। इन्डियन ओइल पेट्रोल पम्पदेखि चाहिँ लेफ्ट लिनुपर्छ म। यहाँ चाहिँ साह्रै मैला गनाउँछ, म्युनिसिपालिटीको सबै मैला यहाँ फ्याँक्छ, फेरि ठुलो गाडीले फेरि यहाँबाट लिएर जान्छ अर्को जग्गा। त्यो सानो सानो गाडीले चाहिँ यहाँ फ्याँक्छ नि त मैला कि। यहाँ लेफ्ट लियो भने चाहिँ आर्मी गेट, यहाँबाट पनि आर्मी गेट भेट्छ, हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट राइट लिन्छु है। यस्तो शीतल भयो भने चाहिँ है बाइकमा हिँड्नु नि मजा आउँछ, गरममा त मर्नुहुन्छ नि फेरि। गरम चाहिँ तपाईँको साह्रै गरम हुन्छ यहाँ चाहिँ। एक्चुली लिनुपर्ने चाहिँ यहाँबाट राइट हो, तर यो राइट लिनु सक्दिनँ किनभने अहिले यहाँभित्र काम चल्छ तपाईँको है। यहाँ चाहिँ काम चल्छ, हेर्नुहुन्छ ऊ पुरा रोड बन्दैछ, रोड खनेर मुनिबाट पाइप हालेर चाहिँ पानी जाने बनाउँदैछ। र अब यता अर्को गेट छ, यो गेटबाट चाहिँ म पस्नुपर्छ है। यो राइट लिनुपर्ने हुन्छ मेरो चाहिँ। लु म चाहिँ अब एन्ट्री भयो यो गेटबाट। लु मेरो ड्युटी चाहिँ म आइपुगेँ है, मेरो चाहिँ यहीँ हो। लु आजको लागि यति नै।